आज के छ र यहाँको? पुरा ढिमे बजार बसेर। ए लाखे नाच पनि रहेछ त कृष्ण मन्दिरको। र यिनीहरू जस तरकारी बजार राखेको छ। अब यिनीहरूलाई चाहिँ यस्तो लहार्छ कि किन राखेस् भनेर लहार्छ। ब्लकमा जहिले यही देखिन्छ दुईजनाको है, छानो बुनुको। गुड मर्निङ गाइज, हजुरलाई न्यू ब्लगमा स्वागत छ। ल अब हामी भने चाहिँ अफिस यही त हो, सधैँभरि एउटै ब्लगमा मात्र बनिरहेछ। कस्तो भने एउटै बाटो आउने जाने एउटै जाने भइरहेछ। ओहो ताई पनि आज त बेलामै निस्किनु भएको छ त, ए ढिलो निस्किनु भएको छ, कहिलेकाहीँ त चाँडो पनि निस्किनुहुन्छ। ल अरू केही छैन, अब हामी चाहिँ आफ्नो अफिसको गन्तव्यतिर लाग्नु पऱ्यो। काम दाम दण्ड गर्नुपर्छ, नभए त घरमा माम पाक्दैन, चुलो बल्दैन। बस मलाई मात्रै होइन, सारालाई पनि थाहा छ यस्तो चिजहरू। मेहनत र नदलुन्जेलसम्म दलेन भने केही पनि पाउँदैन। यति मेहनत गरेर दलिएछ भने अवश्य सफलता मिल्छ र घरको चुलो पनि सधैँ पनि बल्छ। ल त होइन त गङ्गा, सपोर्ट पनि गर्नु। तक्रा जाममा पर्ने भयो जस्तो छ। ओहो प्लेन आज त क्यामेरामा देखेँ कि देखेन थाहा छैन। टाइम त उस्तै हो। आमामा पऱ्यो नि अब जाममा हेर त गङ्गा, गाडी कुदिरह्यो भने ठिक छ, नभए त पुरै जाममै पऱ्यो। बाफरे, आज त के हो, मेरो अफिसको तल त पुरा बादलै बादल झरेको त। आहा, क्या शीतल आएको के। ल अफिस पनि नदेखिने भयो त। शीतल क्या, अति सुन्दर, अति सुन्दर। आज फर्स्ट टाइम देख्दैछु है यस्तो नजारा। ल तलतिर पनि सरर बगिरहेछ, जाडो महिना जस्तै देखिरहेछ हौ आज त। ओइ होइ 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 होइ। ल ल ल, आज के छ र यहाँको? पुरा ढिमे बजार बसेर। ए लाखे नाच पनि रहेछ त। ल नेवारी कल्चरकै यही हो, सही छ। हाम्रो कल्चर भने हाम्रै कल्चर हो। अब मेरो छोरालाई पनि अब ढिमे सिकाउनु पऱ्यो, शनिबार शनिबार लिएर जान्छु म। ल अब बिहान त हेर्नुभयो अहिले पहाडको कस्तो छ नजारा। अब एकैचोटि बेलुका आउँछ, किनभने अफिसको अफिसमै काममै थिएँ म, बिचतिर एकछिन पनि बाहिर निस्किनु पाएन आज चाहिँ। आज लगभग त्यस्तै मिसिनहरूको अलिकति टाइमै लाग्यो, दुई तिनवटा मिसिन बनाएँ, केही छैन। अब त्यो पनि देखाउन पाए त धेरै राम्रो तपाईँहरूलाई। अब के भन्नु, त्यहाँ अथोरिटी छैन र मैले बनाउन पाइँदैन, किनभने अब त्यही त तपाईँलाई पटक पटक हजुरहरूलाई भनिरहेको पनि थिएँ मैले। त्यहाँभित्र अब एउटा कानुनको बन्धनै हुन्छ, फ्याक्ट्रीको रुल्सभन्दा बाहिर जानु पाइँदैन। एनिवे कुनै दिन अब म यहाँबाट निस्केँ भने चाहिँ तपाईँहरूलाई म टोटल्ली देखाउँछु म के काम गर्छु भनेर।
होइन, म काम छोड्दिनँ, युट्युबको नि म कन्टिन्यू गर्छु, बोलाएको ठाउँमा म तपाईँलाई काम गर्ने गरेको देखाइदिन्छु। त्यही भएर मैले वेटिङ गर्दैछु, पार्ट टाइम गरेरै बस्छु म भलै। अब फाइनेन्सियल प्रब्लम त भइरहेछ मलाई होइन, त्यही पनि अब फाइनेन्सियललाई पनि मैले त्यति नै को उसको लागि प्रायोरिटीको लागि भए पनि मैले मुखमा चेन हाल्नै परेको छ क्या। त्यही भएर अरू केही छैन, मेरो फाइनेन्सीहरू अलिअलि बाँकी छ, फाइनेन्सी सकाइसकेपछि अनि बाँकी रहेको अनि मेरो बचत भएपछि मात्रै म अघि बढ्न सक्छु बाहिर बाहिरको लागि। सधैँभरि जागिर त खाइँदैन। ल जाउँ, गोलचक्कर आयो बालाजुको। आहा, लाइट छैन क्या, बिना फोकटको। हेर्नु है त, म तपाईँलाई एक ठाउँमा देखाउँछु। यो ठाउँमा मेन कुरो लाइट हाल्नुपर्ने ठाउँमा हाले होइन, गोलचक्करमा बालाजुको चोकमा। अब यहाँ हालिरहेको छ, किन हालेको छ थाहा छैन। यो खम्बा चाहिँ लाइटको खम्बा हो, ल हेर्नु है त, यो खम्बा लाइटको खम्बा हो। को यो डिप्पर दिने? हतार छ भने त पठाइदिनु परिहाल्यो नि। डिप्पर दिएको छ। अब म पनि डिप्पर दिएँ भने त यसलाई पागल भने नै हो कम्पिटिसनको। यो पनि खम्बा हालिरहेछ, किन हालेको छ थाहा छैन, कम्पिटिसन गरिरहेछ। अब हुलमा कम्पिटिसन भयो भने कम्पिटिसन हुन्छ त। कुदाऊ कुदाऊ, स्पिड कुद्छ भने कुदाऊ। मेरो त यत्रो छोटो छ, छिर्छ जहाँ पनि, तेरो त यत्रो ठुलो छ, कसरी छिराउँछस्? ल छिरा। जय बजरङ्गबली बाबा। आज बुधबार, हिजो मङ्गलबार। टर्निङ गर्नु लागेको रहेछ यताबाट। ओहो, गो त भनेर लेख्यो, 15 सेकेन्ड रहेछ। जाउँ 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 जाउँ, छिर्छ कि छिर्दैन? यसले अलिकति कट मात्र हानिदियो भने चाहिँ म छिर्नै पाउँदिनँ। छिरेँ है। सबभन्दा खतरनाक रोड एउटा यो ललितपुरको कुपन्डोल पनि एउटा हो क्या यो। यो यहाँनिर प्रायः जसो धेरैको एक्सिडेन्ट हुन्छ। क्रस गर्छ बाटो, उताबाट तलबाट स्पिड आउँछ, ड्याङ्गै हानिदिन्छ। मैले धेरैचोटि देखाएको छु यो। खै त आज त यतातिर सोरुमहरू त सबै बन्द भएछ त गाडीको। सायद यहाँ मैले बिवाइडीको पनि देखाएको थिएँ। बिवाइडी यहाँनिर छ सोरुम बिवाइडीको चाहिँ। अझ पनि किनबेचको काम त भइरहेको रहेछ त। अरे यति राति पनि सोरुम त यतिखेर पनि खुल्दैछ हो। अब आज त पानी परेको छैन, आज यहाँको भिडभाड छ कृष्ण मन्दिरको। जो सही छ, जाउँ अब। अब एकैचोटि घरमा भेटौँला होला। आज लामै भयो भिडियो पनि रातिको। इमाडोलको हालत यस्तो छ रोडमा। ओइ होइ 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 होइ। अस्ति त मलाई त्यो कोट एउटा किनेको थियो, ठिक ठिकै लाग्यो। म्याडमलाई चाहिँ बुढो जस्तो लाग्यो भनेर भनिरहेको छ। आजकलको फेसन हो, जुन लगाए पनि फेसनै हुन्छ।
क्यामेरामा पनि देखाउँछु भनेको बिर्सेछु मैले त्यो दिन। आएँ गएँ, बच्चाहरूलाई लिएर बेमा गएँ, फर्केर आएँ, डम्म मजाले सुतेँ। 4 घन्टा त एकैचोटि बेलुका भयो, के बनाउनु ब्लगिङ भनेर एकैचोटि बिहानतिर भिडियो एन्डिङ गर्दै थिएँ। बिचरा यो मर्दाङ्गी कहाँ लिएर जानुलाई, मर्द्याङ कि मर्द्याङ, मर्दाङ मर्दाङ के नाम पो भन्छ यसलाई त, यो बाजाको नाम सही छ। आज जाम लागेको छ है यो इमाडोलको बाटोमा। हामीलाई हेलमेट के अरे हेडलाइट बालेन भनेर ट्राफिकले चिट काट्छ। यहाँ इमाडोलभरि यहाँ छेउछेउमा बाइक छ, के खान राख्न दिएको यो बाइक? यिनीहरूलाई चाहिँ फेरि चिट काट्ने होइन, समात्ने होइन, बिन्दास ड्युटी बिन्दास छ ट्राफिकहरूको, के समात्नु भन्ने बस्ने। अनि चाहिँ के हुन्छ जाम, अनि ट्राफिक चेकिङ हुन्छ, बिल बुक होइन, लाइसेन्स, त्यो चाहिँ फेरि अन्य बारे हेर्छ इमाडोलमा चाहिँ यहाँ। अनि यहाँ तरकारी बजार किन राख्या भने चाहिँ फेरि तरकारी बजार चाहिँ बिचरा इमाडोलको चोकमा लहार्छन् बढी। अहिले एकछिनपछि यतातिर बिचरा यिनीहरू तरकारी बजार राखेको छ, अब यिनीहरूलाई चाहिँ यस्तो लहार्छ कि किन राखिस् भनेर लहार्छ। ल मेरो सानो घर आइपुगेँ, बत्ती त बाल। ओहो यो हो नि त लाइट होइन त, के होइन? आमामा जहिले त्यही ढोकामा एउटा, जहिले यही गेटमा, ब्लकमा जहिले यही देखिन्छ दुईजनाको है, सानो बुनुको। भाग्यो अब एउटा। लिएर दुध। ल के हेर्नु बा? अर्को चाहिँ लम्पसार छन् हौ बुढीहरू त। आमामा के हो बुढी, मोबाइलमा ट्याक्क एकरो धुन।